नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका साथीका लागि यो 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरूमा शास्त्र प्रमाण सहित हामी कुराहरू राख्ने प्रयास गर्छौँ। यसै क्रममा यो वार्षिक राशिफल राख्ने क्रममा पनि तपाईका लागि हामीले विभिन्न शास्त्र प्रमाण सहित कुराहरू राख्ने प्रयास गर्दैछौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो यो पञ्चाङ्गलाई स्वीकृति दिएको छ अथवा यी पञ्चाङ्गहरूले गरेका गणनाहरू राम्रा रहेका छन् भनेर बताइएको हुन्छ। त्यसका आधारमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले एउटा पत्र दिएको हुन्छ, यो यो व्यक्तिहरूले चाहिँ तपाईहरूले पञ्चाङ्ग छाप्न सक्नुहुन्छ भनेर दिएको हुन्छ। र यो स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको ग्रह गोचरीय अवस्था, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ, त्यसको गुण के हुन्छ, दोष के हुन्छ, यसका आधारमा हामी केलाएर कोट्याएर विचार गरेर अनि यो वार्षिक राशिफल, मासिक राशिफलहरू राख्ने प्रयास गरेका छौँ। यसै क्रममा हामी अहिले कुम्भ राशिको वार्षिक राशिफलमा जोडिएका छौँ र कुन ग्रह सकारात्मक छ, सकारात्मक ग्रहका मित्र ग्रहहरूले सहयोग गर्छन् र नकारात्मक ग्रहका मित्र ग्रहहरूले सहयोग गर्छन् नकारात्मक काम गर्नका लागि। त्यसका आधारमा पनि हामी कुराकानी जोडिँदैछौँ। र मूलतः कुम्भ राशिका लागि यो महिनामा जगल लग्न भन्ने एउटा कुराकानी हुन्छ। त्यो जगल लग्नमा के बताइएको छ भने कुम्भ राशिलाई कुटुम्ब वृद्धि भनेर बताइएको छ। अहिले 2082 सालको पञ्चाङ्ग निस्किने क्रममा यो जगल लग्न भनेर यसरी दिएको हुन्छ। त्यसमा चाहिँ कुम्भ राशिलाई यो कुटुम्ब वृद्धि भनेर दिएको छ। यसो भएका कारणले गर्दा तपाईको राशि कुम्भ राशि चाहिँ लग्नमा अवस्थित बनाउँदाखेरि, त्यो कुटुम्ब वृद्धि बनाउँदाखेरि तपाईको शरीरमा स्वस्थता आउने, जाँगर चल्ने, गर्व लाग्ने, निन्द्राको व्यवस्थापन हुने यस्ता किसिमका सकारात्मक अवस्थाहरू रहन्छन् तपाईलाई 2082 सालको वर्षभरि नै। र छोटो छोटो किसिमको यात्राका लागि पनि सम्भावना बनाउँछन्। आभा शक्ति, औरा शक्ति, मान्छेले पत्याउने एक किसिमको चमक, अनुहारमा चमक, यो राम्रो किसिमको हुन्छ यो वर्षभरि नै। र आत्मबल बढ्छ, विवेक क्षमता बढ्छ यो वर्षभरि नै, यो राम्रो किसिमको कुराकानी रहेको छ भने चरित्र पनि सुध्रिएको महसुस तपाईका नजिकका आफन्त इष्टमित्रहरूले महसुस गर्छन्। तपाईको चरित्र सुध्रिएको, मानसिक स्वास्थ्य पनि राम्रो भएको महसुस हुन्छ, आफैलाई हुन्छ वा कहिलेकाहीँ के हुन्छ, यो मानसिक सन्तुलन गुमाएको व्यक्ति अथवा मानसिक हिसाबमा कमजोर भएको व्यक्तिलाई म त ठिक छु जस्तो लाग्छ, अर्काले दबाई खा नखा, दबाई खानुपर्छ भन्छन्, तर त्यो जो मान्छे बिरामी छ ऊ चाहिँ होइन म त ठिक छु, ठिक भइसकेँ भन्ने लाग्छ। तर ग्रहले कसो न कसो यो वर्षमा तपाईँका लागि मानसिक स्वास्थ्यलाई उपचारात्मक पद्धतिमा लिएर गएर सकारात्मक अवस्था बनाउँदैछ, यो कुरा विचार गर्न सक्नुहुन्छ। वा आफन्त, इष्टमित्र, नाताकोता, छरछिमेकको व्यक्तिले त्यो मानसिक सन्तुलन गुमाउँदै गरेको व्यक्ति अथवा डिप्रेसनमा गएको व्यक्तिका लागि हे भगवान क्या हो कसो, ग्रहले पनि साथ दिएको छ अरे, लु न यसो केही गरिदिनु पर्यो, भाकल गर्न सक्नुहुन्छ, पूजापाठ गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, अथवा हामीलाई सोध्न सक्नुहुन्छ के गर्न सकिन्छ भनेर वाट्सएपमा सोध्न सक्नुहुन्छ। मानसिक स्वास्थ्य सकार्नका लागि प्रकृतिले बल गर्दैछ, ग्रहले बल गर्दैछ, तपाईँले आफूले आफ्नो ठाउँबाट पनि गर्नु न भनेर हामीले यो सुझायौँ। सँगसँगै श्रृङ्गारमा रुचि जाग्छ, कस्तो किसिमको श्रृङ्गार गर्ने, कहाँ जाँदाखेरि कस्तो किसिमको श्रृङ्गार गर्ने, त्यो श्रृङ्गार तपाईँको भद्दा हो कि होइन अथवा सुइटेबल हो कि होइन, मिल्ने किसिमको हो कि होइन, यस किसिमको सोच दिमागमा आउँछ र श्रृङ्गार गर्न मन लाग्छ, दारी काट्न मन लाग्ला, कपाल काट्न मन लाग्ला, कपाल कोर्न मन लाग्ला, चटक्क परेर राम्रो कपडा लगाएर जान मन लाग्ला, होइन, मलामी जाँदाखेरि कट्टु पनि दोबारेर त्यो एकदम उच्छृङ्खल खालको कपडा नलगाइकन जाने, यस्तो खालको सोच कसो कसो आउँछ र अनुहारमा राम्रो हुन्छ, मान्छेले पत्याउँछन्, बलवत्ता बढ्छ, शरीरमा राम्रो अवस्था हुन्छ। यो सबै कुरा जगल लग्नबाट कुटुम्ब वृद्धिसँग जोडिएको छ। कुटुम्ब वृद्धि भन्ने शब्द चाहिँ कुटुम्ब भनेको विवाहभन्दा पछाडि जोडिएका साइनोहरू, कुटुम्बेरी साइनोहरू हुन्। जस्तो यहाँनिर विवाह हुन सक्ने, प्रेम प्रसङ्ग स्थापित हुन सक्ने, सालो साली, जेठान नन्द, आमाजु, सासू ससुरा यस्तो जोडिन सक्ने, वृद्धि हुन सक्ने अवस्था रहेको कुरा एउटा गर्छ भने कुटुम्बेरी साइनो पहिलादेखि छ भने त्यहाँ सन्तान सन्तति जन्मिने, त्यहाँबाट अर्को कुटुम्बेरी साइनो थपिने, जस्तो सालीको विवाह भयो भने त्यहाँ अर्को होइन जेठान, साडु भाइ, साडु दाई हुन्छ नि, यस्तो कुटुम्ब वृद्धि हुने अवस्था बनाउँदैछ यो वर्षमा तपाईँका लागि। यस किसिमको कुराकानी रहेको छ भने अथवा यतापट्टि देवर हुनुहुन्छ, अथवा होइन जेठाजु जेठानी हुनुहुन्छ, यतापट्टि विवाह होला, सन्तान जन्मिएला, वृद्धि हुन्छ अरे, कुटुम्ब चाहिँ वृद्धि भएर जान्छ अरे। यस्तो किसिमको अवस्था रहेको छ। यसले राम्रै किसिमको अवस्था बनाएको छ तपाईँका लागि। र सँगसँगै तपाईँ कुम्भ राशिका साथीका लागि राहु ग्रहले हानि, कष्ट, भयम भनेका कारणले गर्दा धुवासँग, बारुदसँग, सन्ध्याकाल ठिक्क अँध्यारो उज्यालो अँध्यारो उज्यालो हुन्छ, यो बेलामा खुब सावधानी अपनाउनु होला। हानि हुन्छ, कष्ट हुन्छ, भय हुन्छ भनेर बताएको छ। र कुकुरको सेवा गर्नुभयो भने राम्रो हुन्छ यसरी बताउँछ। राहु ग्रहलाई कुकुर भैरव, भैरवको वाहन भनेर पनि लिइन्छ, सेवा गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। यो द्वितीय स्थान भन्ने कोठामा चाहिँ बृहस्पति ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा तपाईँको दलाली कर्म राम्रो हुन्छ अरे। यो वर्षमा स्वार्थ सिद्धिका कामहरू राम्रा हुन्छन् अरे। कोही व्यक्ति विशेष मान्छेलाई भेट्नुहुन्छ, स्वार्थ सिद्ध होस् भन्ने चाहनुहुन्छ, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, मेयरलाई अथवा कसैलाई भेट्नुहुन्छ अनि विशेष मान्छेलाई भेट्नुहुन्छ र राम्रो होस् भन्ने चाहनुहुन्छ भने काम बन्छ अरे। बाणीमा निखारपन आउँछ अरे। तपाईँले बोल्नुभयो काहीँ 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 बोलेर प्रस्ताव राख्नुभयो भने काम बन्छ भनेर बताउँछ। सँगसँगै चल अचल सम्पत्तिको कारोबार गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। यो वर्षमा भने धन सङ्ग्रह गर्न सक्नुहुन्छ। कुनै सङ्ग्रह गर्ने चिज, पुराना पुराना चिजहरू तपाईँको सङ्ग्रह गर्ने बानी छ भने त्यो सङ्ग्रह गर्दा पनि तपाईँलाई राम्रो हुन्छ। वा सङ्ग्रह गर्नलाई कसो कसो माहौल जुट्छ, खोजेको चिज भेट्नुहुन्छ। वर्षौँदेखि कतिपय चिज खोज्नुभयो होला, हनुमाने पैसा खोज्नुभयो होला, एकमुखी रुद्राक्ष खोज्नुभयो होला, जिमाला खोज्नुभयो होला, बुद्ध चित्त पनि विशेष विशेष किसिमको खोज्नुभयो होला, भेट्नु भएन होला। तर यो पालि भेट हुन सक्छ, प्राप्त गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। एन्टिक सामग्रीहरू, पुराना पुराना चिजहरू यस्तो चाहिँ भए हुन्थ्यो भन्ने लागेको छ भने भेट्न सक्नुहुन्छ अरे। सङ्ग्रह गर्न योग्य व्यवसाय पनि हुन्छ, तपाईँले आफूले सङ्ग्रह गर्न पनि सक्नुहुन्छ। आँखामा, दाँतमा कुनै समस्या छ भने त्यसको उपचारका लागि तपाईँले यो वर्षमा केही गर्न सक्नुहुन्छ। अनि आहारमा, स्वभावमा परिवर्तन हुन्छ, सकारात्मक आहार हुन सक्छ। मैले यो चिज खानु हुँदैन, राम्रो होइन भन्ने छ भने त्यो नराम्रो चिज छोड्नका लागि ग्रहले, कसो कसो मनले, मस्तिष्कले साथ दिएको छ। तपाईँ घर परिवारमा स्वयं हुनुहुन्छ, आफै तपाईँ कुम्भ राशिको हुनुहुन्छ, यो म राम्रो चिज खाइरहेको छुइनँ, खैनी खान्छु, चुरोट खान्छु, गाँजा खान्छु अथवा अरू त्योभन्दा धेरै धेरै खान्छु, यो चाहिँ राम्रो कुराकानी होइन, रक्सी खान्छु, यो राम्रो होइन, यसले अलिकति बिगार गरो भन्ने तपाईँलाई महसुस छ भने यो वर्षमा तपाईँले कुनै नदी किनारमा जाने, दोभानमा जानुभयो भने झन् धेरै राम्रो। समाउने, पानी समाउने, हे भगवान् म यो राम्रो चिज होइन, म छोड्छु, छोड्न मन लागोस् भनेर छोडिदिनु भयो भने कसो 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 मन उडेर जान्छ। अब यसैका लागि तपाईँका आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक अथवा घरको मान्छे, श्रीमान श्रीमती कोही हुनुहुन्छ, उसले छोडिदिए हुन्थ्यो जस्तो लाग्छ भने उसका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत गर्ने, विपरीत मोहिनी, त्योसँग मोह नजाग्ने, खाउँ खाउँ नलाग्ने, भेटौँ भेटौँ नलाग्ने हुन्छ नि, यस्ता किसिमका कुराहरू गर्न सक्नुहुन्छ। स्वभाव परिवर्तन गराउन सक्नुहुन्छ, जस्तो श्रीमान वा श्रीमती परस्त्री गमनम, परपुरुष गमनम, अथवा ए रलिएर हिँड्ने, घुमेको घुमे गर्ने, काममा नआउने, अर्कातिर मात्रै घुमिफिरी मात्रै हिँड्ने हुन्छ नि, यस्ता किसिमका लफङ्गा लफङ्गी मान्छेहरूलाई पनि तपाईँले स्वभाव परिवर्तन गराउनका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः यो गराउन सक्नुहुन्छ। पूजा हो, पाठ हो, मन्त्र हो, उसलाई होस् अब त्यहाँ जानु ठिक छैन, मलाई राम्रो छैन भन्ने खालको बनाउँछ, अथवा त्यो खानु राम्रो होइन भन्ने बनाउँछ, त्यो गराउन सक्नुहुन्छ। अथवा हामीलाई सोध्न सक्नुहुन्छ के हो यसको विधि कस्तो हुन्छ भनेर वाट्सएपमा सोध्नुभयो भने यस्तो यस्तो हुन्छ, यसरी यसरी गरौँला भनेर हामी तपाईँलाई सिकाउँछौँ। तपाईँले आफूले सम्झिँदाखेरि ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7 फुकाउनका लागि उल्टो तरिकाले मोहिनी, मोह जगाउनका लागि चाहिँ ओम मोहिनी देव्यै नमः 1, ओम मोहिनी देव्यै नमः 2, ओम मोहिनी देव्यै नमः 3 यसरी लानुपर्छ। मोह जगाउनका लागि जग्गा बेच्नु पर्नेछ, घर बेच्नु पर्नेछ, कोही मान्छेसँग मोहिनी लगाउनु पर्नेछ, श्रीमान श्रीमती मिल्नु पर्नेछ, अर्कोसँग छुटाउनु पर्नेछ, यस्ता किसिमका विभिन्न प्रक्रिया हुन्छन्। मोहिनी भनेको जुटाउने, मन पराउने, घर मन पराउने, जग्गा मन पराउने, छुटाउने भनेको चाहिँ विपरीत प्रत्यङ्गिरा देव्यै नमः यो तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। हामीले सटिक रूपमा यो तरिका पनि बतायौँ। यही कोठामा शनि ग्रह चाहिँ बसेका कारणले गर्दा वर्षभरि शोक धनहानि भन्दैछ। शोक हुन सक्छ अरे, धनहानि हुन सक्छ अरे। यसो भएका कारणले गर्दा विशेष विचार गर्नुपर्ने कुरा के छ तपाईँलाई भने यो वर्षमा शनि ग्रह भनेको धातु, फलाम, सवारी साधन, दुर्घटना हुन सक्छ अनि बिजुलीका सामानहरू एकदमै सावधानीपूर्वक चलाउनु होला, यस किसिमको कुराकानी रहेको छ। र सँगसँगै यो बृहस्पति ग्रह पनि वैशाख महिनाको 31 गतेसम्म चाहिँ नकारात्मक रहेका छन्। धन हानि व्यय भन्दैछन्, धन हानि हुन सक्छ, व्यय हुन सक्छ, खर्च हुन सक्छ भनेर यसरी बताइएको छ भने वैशाख महिनाको 31 गतेसम्म बृहस्पतिका कामहरूमा जोगिनुहोला भन्नाले स्कुलमा कलेजमा लगानी गर्नुपर्छ भने जोगिनुहोला, ठुलो लगानी नगर्नुहोला है। अनि सँगसँगै तपाईँका आफन्त इष्टमित्र छोराछोरीका लागि पनि तपाईँ कुम्भ राशिका साथीले लगानी गर्नुपर्छ भने पनि वैशाख महिनाको 31 गतेसम्म जोगिनुहोला। यस किसिमको शिक्षा क्षेत्रको लगानीमा जोगिनुहोला हामीले भन्यौँ। वा तपाईँको सन्तान सन्तति कुम्भ राशिको हुनुहुन्छ, कुम्भ राशिको बच्चाका लागि तपाईँले केही गर्नुपर्छ भने पनि लगानीहरू, नयाँ कामहरू, ठुलो कामहरू नगर्नुहोला वैशाख 31 गतेसम्म मात्रै। जेठ महिनाको 1 गतेदेखि गुरु बृहस्पति ग्रहले लाभ सुखम भनेका छन्। लाभ हुन्छ अरे, सुख हुन्छ अरे। यति भएपछि नाफा पनि हुन्छ, सुख पनि हुन्छ। यति भएपछि बृहस्पति ग्रहसँग जोडिएका कामहरूमा सबै काममा राम्रो हुन्छ। स्कुलमा, कलेजमा, स्टेसनरी पसलमा, शिक्षा क्षेत्रमा, धर्म कर्ममा हुन्छ नि, यी धर्म कर्म धार्मिक काम कारवाही गर्ने, आश्रमहरू चलाउने वा अभियानहरू चलाउने व्यक्तित्वहरूका लागि यो वर्ष अत्यन्त उर्वर छ जेठ महिनाको 1 गतेदेखि। अनि अर्को कुरा कहाँनिर भन्छ, यो वर्ष तपाईँले सन्तानका लागि जेठ महिनाको 1 गतेदेखि सन्तानका लागि गरिने लगानी केही छ भने राम्रो हुन्छ भने प्रकाशन गर्न सक्नुहुन्छ। तपाईँले कुनै चिज पुस्तक लेख्नु भएको छ, गीत, कथा, कविता, निबन्ध केही लेख्नु भएको छ, त्यसलाई प्रकाशन गर्न सक्नुहुन्छ, छाप्न सक्नुहुन्छ, विमोचन गर्न सक्नुहुन्छ। नयाँ किसिमको सोच छ, यो सोच लगाउनु पर्ने थियो, यसरी काम गर्नुपर्ने थियो भन्ने थियो, तर सोच मात्रै छ, त्यसलाई एप्लाई गर्नुभएको छैन भने यो वर्षमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। यो वर्षमा तपाईँले स्नातक सक्नुभयो, स्नातकोत्तर गर्नुपर्नेछ, अथवा स्नातकोत्तर सक्नुभयो, विद्यावारिधि गर्नुपर्नेछ, पीएचडी गर्नुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ भने यो वर्ष तपाईँलाई सकारात्मक अवस्था रहन्छ भने राजनीतिमा तपाईँले फट्को मार्न सक्नुहुन्छ। यो पालि राजनीतिमा प्रवेश गर्ने कि प्रवेश गरिसक्नु भएको छ त्यहाँबाट केही पद प्रतिष्ठा आकांक्षी गर्ने कि भन्ने कि मलाई अध्यक्ष चाहियो, सभापति चाहियो, प्रमुख चाहियो, केही चाहियो भन्ने कि प्रस्ताव राख्नुभयो भने तपाईँलाई यो वर्ष राजनीतिमा राम्रो हुने सम्भावना रहेको छ। लाभ सुखम बृहस्पतिले अवस्थितिगत हिसाबमा भनेका कारणले गर्दा लेखन कार्य गर्न सक्नुहुन्छ। तपाईँले गीत लेख्न सक्नुहुन्छ, कविता लेख्न सक्नुहुन्छ, कथा लेख्न सक्नुहुन्छ, निबन्ध लेख्न सक्नुहुन्छ, पुस्तक निकाल्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ, कलाको प्रयोग गर्न सक्नुहुन्छ। पेन्टिङ कला होला, मूर्ति कला होला, अथवा अन्य केही कला होला, केही देखाउने होला, अथवा म विश्वमा रेकर्ड राख्छु भनेर कुनै कलाबाट कुनै रेकर्ड राख्न खोज्दै हुनुहुन्छ भने तपाईँले कला प्रदर्शनी, कला सुरुवात, कला ट्रेनिङ, कलाको प्रस्तुति जे भए पनि तपाईँले यो वर्षमा गर्नुभयो भने राम्रो हुन्छ भने सर्वज्ञान आर्जन भन्छ। सबै किसिमका ज्ञान आर्जन गर्नका लागि तपाईँलाई विशेष बाटो खुल्दैछ। सबै प्लम्बिङ सिक्दा भयो, ज्योतिष सिक्दा भयो, कर्मकाण्ड सिक्दा भयो, साना साना कामहरू गर्दा भयो, ठुल्ठुला ट्रेनिङहरू लिँदा भयो, जे होस् सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्न सक्नुहुन्छ भने घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँका घरमा साना बालबच्चा छन्, कुम्भ राशिका छन्, उनलाई केही सिकाउनु पर्नेछ, भाँडा मोल्न, लुगा धुन, आफ्नो काम गर्न आफै गर्न, सरसफाइ गर्न सिकाउनु पर्नेछ भने घरेलु काम सिकाउन सक्नुहुन्छ। वा तपाईँ आफू कुम्भ राशिको हुनुहुन्छ, आफ्ना बच्चालाई सिकाउन चाहनुहुन्छ भने पनि यो वर्ष तपाईँले घरेलु काम सिकाउनु भयो भने बच्चाले राम्रो तरिकाले सिक्छन्, मान्छन्। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ यो वर्षमा। जस्तो तपाईँको घर छ, जग्गासँग साट्नु छ, जग्गा छ, गाडीसँग साट्नु पर्नेछ, सट्टापट्टा कर्म हुन्छ नि, यो कर्म कसो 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 तपाईँलाई ग्रहले साथ दिएको छ भन्छ। अनि नियतिवश मूर्ख कर्म हुनबाट जोगाउँछ ग्रहले। कहिलेकाहीँ हुन्छ नि, ला मैले नजानी नजानी त्यो काम गरेछु, त्यो त अवैधानिक रहेछ वा के रहेछ, अथवा म त फसेँ, अब गयो गयो भन्ने यस्तो खालको हुन्छ बेला बेलामा। तर यो वर्षमा तपाईँलाई त्यस किसिमका मूर्ख कर्म न अन्जानमा पनि हुँदैन, जानजाने पनि हुँदैन। र तालिमहरू लिन सक्नुहुन्छ, कुनै पनि किसिमका तालिम ट्रेनिङ, सबै किसिमका तालिम ट्रेनिङ लिन सक्नुहुन्छ। शिक्षामा फट्को मार्न सक्नुहुन्छ। विशेष जस्तो वर्षौंदेखि नबनिएको, पास नभएको, व्यक्त पर लागेको शिक्षामा केही छ भने त्यसका लागि अगाडि बढ्नका लागि तपाईँलाई यो वर्षमा बृहस्पति ग्रह स्वयंमा आफै पनि शिक्षाकै कारक ग्रह हो, त्यो स्वयं ग्रहले लाभ सुखम भनेका कारणले गर्दा राम्रो हुन्छ भने गर्व राख्न सक्नुहुन्छ। यो वर्षमा तपाईँले सल्लाह गरेर श्रीमान श्रीमती दुवैजनाको राम्रो छ कि छैन, तपाईँ आफूभन्दा विशिष्ट सन्तान जन्माउने कि नजन्माउने, अथवा कमजोर भयो भने के गर्ने, यो कुरा मजाले सरसल्लाह गरेर विचार गरेर अनि मात्रै गर्व राख्नुभयो भने लगभग बृहस्पतिको अवस्थितिले गर्दा राम्रो बताएको छ। गर्व राख्नका लागि यति मात्रै कुरा हुँदैन, तपाईँको श्रीमानको दशा, श्रीमतीको दशा अनि अवस्था, त्यो बच्चाको अवस्थाका आधारमा राम्रो सन्तान जन्मिन्छ कि जन्मिँदैन, विशिष्ट सन्तान जन्मिन्छ कि जन्मिँदैन, त्यो हेर्न सकिन्छ। हेर्ने पद्धति रहन्छ। सल्लाह गरेर गर्भ राख्नुभयो भने, सन्तान जन्माउनु भयो भने राम्रो हुन सक्ने अधिक सम्भावना छ।
भन्ने कुरा हामीले जोड्यौँ। सँगसँगै केतु ग्रह चाहिँ यो सप्तम स्थानमा बसेका छन्। यो श्रीमती, प्रेमी, प्रेमिका भन्ने कोठामा बसेका छन्। दुर्गति पीडा छ भन्दैछ। श्रीमतीसँग छुट्टा नाम हुने, प्रेमिकासँग छुट्टा नाम हुने, प्रेमीसँग छुट्टा नाम हुने, डिभोर्स हुने वा झगडा पर्ने, दुर्गति हुने, पीडा हुने भन्ने सङ्केत रहेका कारणले गर्दा केही न केही सावधानी अपनाउनु होला, यो कुराकानी जोड्यौँ। सँगसँगै सन्ध्याकाल हुन्छ नि, ठिक्क साँझ परेको बेलामा अथवा बिहान उज्यालो हुने बेलामा केही न केही विशेष चराचुरुङ्गीलाई अथवा माग्ने मान्छेलाई केही खानेकुरा खान दिनुभयो, केतुको मन्त्र पढ्ने गर्नुभयो, ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्र पढ्नुभयो भने नकारात्मकताको मात्रा घटाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने बृहस्पति ग्रहको दृष्टि परेका कारणले गर्दा यो वर्षभरि तपाईँका लागि यो आदर्श पुरुष तपाईँ, आदर्श महिला तपाईँ भनेर मान्छेले चिन्छन्, यो राम्रो कुरा हो। कुटुम्बेरी साइनोले पनि हो राम्रो हुनुहुन्छ, हाम्रो ज्वाइँ, हाम्रो भिनाजु, हाम्रो बुहारी, हाम्री नन्द हुन्छ नि, यस्ता किसिमका कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो भन्छन्। र अभियानहरू सञ्चालन गर्नुहुन्छ भने अभियान सञ्चालन गर्दा पनि हुन्छ र पहिलादेखि अभियान सञ्चालन गरिरहनु भएको छ भने त्यो अभियान पनि राम्रो हुन्छ। धर्म कर्मको अभियान होस्, धर्म परिवर्तनको अभियान होस्, होइन परिवर्तन विरुद्धको अभियान होस्, सरसफाइको अभियान होस्, पुस्तक पढ्नुपर्छ भन्ने अभियान होस्, मोबाइल सोबाइलमा धेरै लत हुनु हुँदैन भन्ने अभियान होस्, तीर्थयात्रा तीर्थाटन गर्नुपर्छ भन्ने अभियान होस्, देश विदेशमा होइन देशमा घुमाउनु पहिला अनि पो विदेशको सोच्ने हो भनेर देश घुम्ने किसिमको अभियान होस्, देशका हाम्रा साधु सन्तका बारेमा जानु न पहिला, टाढा टाढाका साधु सन्तका बारेमा के को कुरा गर्नु भनेर त्यस्ता किसिमका तपाईँका कुनै पनि अभियान छन् भने त्यो अभियानहरू सफल हुन्छन्। यो पालि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ, नजिक नजिकका तीर्थयात्रा गर्न सक्नुहुन्छ। पहिला एकदम आफ्नो देशको भित्रको तीर्थाटन गरिसकेपछि मात्रै तपाईँ टाढाको तीर्थमा जानुभयो भने त्यसले राम्रो गर्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्। देशमा छन्, टाढा छन्, नजिकिन्छन्, गिफ्ट पठाउँछन्, उपहारहरू गर्छन्, सम्झिन्छन्। नाति नातिनाले तपाईँलाई राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोग विषय गर्न सक्नुहुन्छ। यो वर्षमा आमाको रोगमा केही न केही सकारात्मक अवस्था आउँछ। रोगा न शेषा न पहम चतुष्टा रुष्टा तु कामान सकलान वेष्टान त्वामा श्रतानाम नयपन नराणाम त्वामा श्रताय श्रयताम प्रयन्ति भन्ने रोगको मन्त्र हुन्छ। तपाईँ जो सुकै व्यक्ति भए पनि यो मन्त्र पढ्दा राम्रो हुन्छ रोगका लागि भने, जो सुकै व्यक्तिका लागि पनि यो मन्त्र पढाउँदा राम्रो हुन्छ। हामीले यस किसिमका पूजा पाठ मन्त्रहरू पढाउँछौँ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहोस्, तपाईँलाई आमाको रोग विषयका लागि यो मन्त्र यो पालि पढाउन सक्नुहुन्छ वा अन्य कुनै पनि काममा एक एक मन्त्र हुन्छन्, एक एक कामको सफलताका लागि हुन्छन्। केटीको विवाह भएको छैन कात्यायनी मन्त्र हुन्छ, केटाको विवाह भएको छैन पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम भन्ने मन्त्र हुन्छ, ऋण मोचन भन्ने ऋण लागेको छ ऋणबाट मोचन हुनका लागि ओम ऋण मोचन स्तोत्र भन्ने हुन्छ, होइन जेलबाट मोचन हुनका लागि जेलको बन्दी मोचन स्तोत्र भन्ने हुन्छ। यस्ता स्तोत्रहरू पढाएर तपाईँले काम लिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, फसेको पैसा उठाउन सक्नुहुन्छ, मोहिनी लगाउन सक्नुहुन्छ, मोहिनी पाठ पूजा गराउन सक्नुहुन्छ, बिक्री वितरण गराउन सक्नुहुन्छ। धेरै कुरा हुन्छ। पूजा पाठ नै हो, आफूले आफ्नो ढङ्गमा प्रयास गर्ने, हामीले जानेसम्म बुझेसम्म हे भगवान् क्या हो कसो यो मान्छेलाई यस्तो यस्तो चाहियो अरे, भिसा चाहियो अरे, हनुमान मन्त्र पढ्नु होला, हनुमान चालिसा पढ्नु होला, पढाउनु होला, बाँदरलाई खुसी बनाउनु होला, विदेश यात्रा बन्छ। एक एक किसिमका उपायहरू रहेका छन्, गराउन सक्नुहुन्छ। तपाईँले कुम्भ राशिका साथीले यो वर्षमा आमाको रोग विषेक होस् भनेर केही न केही गराउनु भयो भने रोग विषेक हुन्छ, भाग्य चम्कन सक्छ। वर्षौंदेखि नबनेको काम, वर्षौंदेखि अड्केको काम बन्न सक्छ, भाग्य चम्कन सक्छ, कृपा प्राप्त हुन सक्छ। तपाईँका उपल्ला व्यक्ति, ठुला बडा व्यक्तिले तपाईँलाई ल तपाईँ त्यहाँको प्रमुख ल भनेर भगवानको कृपा, ठुला बडाको कृपा हुन्छ भने धर्म कर्म गर्न पनि मन लाग्छ यो वर्षमा। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो वर्षमा चाहिँ बृहस्पति ग्रहको दृष्टि परेका कारणले गर्दा र बृहस्पति ग्रहकै स्वामित्व ग्रहण परेका कारणले गर्दा यो वर्षमा आय भन्ने कुराको कोठालाई सकारात्मक अवस्था बनाएको छ। आय आर्जन बढ्ने, पहिला पहिलाको वर्षभन्दा यो वर्षमा कमाइ राम्रो हुने, बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुने, उपहारहरू प्राप्त हुन सक्ने, मित्र साथीभाइ इष्टमित्रको सहयोग प्राप्त हुने, अनि माउलीको रोग विषयक हुने, माउलीमा कुनै ठुलो रोग छ त्यो कम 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 भएको महसुस हुने, मेसिनरी सामानको प्रयोग गर्न सकिने, मेसिनरी सामानको प्रयोग गरेर तपाईँले केही काम लिन सक्ने अवस्था रहन्छ भने सहज भाग्य। दाजुभाइ दिदीबहिनीको तपाईँको परिवारमा कुनै ठुल्ठुला काम भएका छैनन्, विवाह भएको छैन, सन्तान भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, केही भएको छैन भने हे भगवान तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको भाग्य चम्किँदैछ, तपाईँले प्रयोग गरेर प्रयास गरेर केही न केही गराउन सक्नुहुन्छ, पूजा पाठ मन्त्र केही गराउन सक्नुहुन्छ।
अनि मेलमिलाप हुन सक्छ। वर्षौंदेखि कुनै ठुल्ठुला मुद्दाहरू छन्, मामिलाहरू छन्, छिमेकसँग छ अथवा दाजुभाइ दिदीबहिनीको अंशबण्डामा छ अथवा श्रीमान श्रीमतीको डिभोर्ससँग जोडिएको छ, हैन, मेलमिलाप गर्न सक्नुहुन्छ यो महिनामा है। अघिल्लो अघिल्लो वर्ष करोडौँमा नमानेको मान्छे अहिले लाखौँमा मान्न सक्छ, प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै कर्मकाण्ड गर्न, गराउन, सिक्न, सिकाउन सक्नुहुन्छ। यो वर्षमा घरमा रुद्री लगाउन, वेद पढाउन, भागवत पढाउन, श्री सत्यनारायणको पूजा लगाउन गर्नुभयो भने आय पनि बढ्छ, धर्म पनि बढ्छ भनेर बताएको छ भने विक्रय गर्न सक्नुहुन्छ। वर्षौंदेखि नबिकेको घर छ, जग्गा छ भने यो वर्ष बिकाउनका लागि तपाईँले केही न केही प्रयास गर्नुभयो, हे भगवान आज यो वर्ष बिकोस् है भनेर भन्नुभयो भने बिक्री हुन सक्छ अरे। त्यसको मोहिनी पूजा अघिदेखि हामीले जोड्दैछौँ, गराउन सक्नुहुन्छ। सँगसँगै कानमा अनि काँधमा कुनै समस्या छ भने त्यसको उपचार गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यति कुराकानी रहेको छ। हामीले वार्षिक राशिफलमा मूलतः एक वर्षभन्दा अधिक समय रहने एउटै राशिमा रहने ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बृहस्पति ग्रह एक वर्ष, शनि ग्रह 2.5 वर्ष, राहु र केतु डेढ डेढ वर्ष एउटा राशिमा बस्दछन्। तिनलाई वार्षिक राशिफलमा हामीले अध्ययन अनुसन्धान गर्ने गरेका छौँ भने हरेक महिना महिनै पछि राशि परिवर्तन गर्ने सूर्य, मङ्गल, शुक्र, बुध यी ग्रहलाई चाहिँ हामी मासिक राशिफलमा कुराकानी जोड्छौँ भने चन्द्रमा चाहिँ हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हरेक दैनिक राशिफलमा हामीले यसको अध्ययन अनुसन्धान गर्दै राख्दै आएका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।